आजको विषय छ मौका अनि सम्झौता। मौका भन्नाले तपाईँहरू के के बुझ्नुहुन्छ? आज त सोध्नु पो मन पर्यो मलाई त। सम्झौता भन्नाले के बुझ्नुहुन्छ? सबैलाई व्याख्या गर्नु लाग्यो भने सबैजना आफ्नो आफ्नो तरिकाले दिनु सक्नुहुनेछ, तर म भन्नुहोस् उठेर भन्दिनँ। मौका हामी चाहिँ बाइबलबाट हामी जानेछौँ र सांसारिक कुराहरूमा पनि हेर्नेछौँ कि परमेश्वरले हामीलाई मौका दिनुभयो। अहिले हामीले गायौँ नि होइन, परमेश्वरले हामीलाई के दिनुभएछ? स्वतन्त्र दिनुभएको छ होइन। यो हामीलाई मौका दिनुभयो। अनि उहाँले हामीलाई अर्को के दिनुभएछ? अनुग्रह दिनुभएको छ उहाँको नजिक आउनलाई। हामी चिच्याउँछौँ, रुन्छौँ, कराउँछौँ प्रभुसँग, अनि परमेश्वरले चाहिँ हाम्रो कुरालाई सुन्नुहुन्छ। ढिलो चाँडो भन्ने कुरा त्यस्तै हो, तर उहाँले सुन्नुहुन्छ। यो हो अनुग्रह, उहाँको अनुग्रह। जब परमेश्वरको अनुग्रह सिद्धिन्छ, त्यसपछि तपाईँले जतिसुकै चिच्याउनुहोस्, रुनुहोस्, कराउनुहोस्, परमेश्वरले तपाईँको कुरा सुन्नुहुन्न, न त मेरो पनि सुन्नुहुन्न। बुझ्दै हुनुहुन्छ नि? यो चाहिँ हो परमेश्वरले दिनुभएको अनुग्रह अनि मौका, उहाँको नजिक आउने मौका। आज संसारमा हामी देख्न सक्छौँ होइन, धेरै मौकाहरू हुन्छ होइन, काम गर्ने संसारिक कुराहरूमा हामी देख्छौँ, अनि कति कुराहरू हामी देख्छौँ, मौका हामी पाउँछौँ। जस्तै इक्जाम्पल कामको होइन, काम गर्ने मौका। अब काममा तलबहरू विषयमा हेर्छौँ, थोरै देख्छौँ होला, कति 4-5 हजारदेखि लिएर 10,000, 12,000। अनि मान्छेले चाहिँ के भन्छ, हे यति थोरै तलब म गर्दिनँ होइन, यति थोरै पैसाले मलाई पुग्दैन भनेर चाहिँ उसले अझै ठुलो पेमेन्ट पाउने ठाउँमा चाहिँ उसले कामहरू खोज्न थाल्छ। अनि उसले के खोज्दा खोज्दा उसले त्यो काम पाउँदैन, अनि ऊ बस्छ होइन। अनि जुन उसले मौका पाएको ठाउँमा पनि उसले गर्दैन भने उसले अरू ठाउँमा पनि पाउन सक्दैन। तर जुन ठाउँमा थोरै भए पनि उसले धन्यवादी साथ गर्दै गर्दाखेरि त्यही ठाउँबाट पनि परमेश्वरले चाहिँ आशिष दिनुहुन्छ। यो चाहिँ मैले सांसारिक तौरबाट सम्झाउँदै गरेको है त। अनि कति कुराहरू चाहिँ यस्तो पनि हुन्छ, फेरि आफ्नो इच्छाहरू, आफ्नो कुराहरू हुन्छ होइन। आफूले मात्रै चाहेको कुरा पुरा होस्, मैले यस्तो चाहेको चाहिँ यो चाहिँ पुरा होस्, यो चाहिँ मैले गर्नु मेरो लागि चाहिँ मलाई मनपर्ने यो हो, यो हुनुपर्छ, यो मेरो लागि हो, यो चाहिँ मैले चाहेको हो भनेर यस्तो गर्दाखेरि पनि हामीले पाएको मौकाहरू पनि हामी के गर्छौँ, गुमाइ पठाउँदछौँ। हालेलुया। हामी यहाँ देख्दछौँ गलाती, तपाईँले निकाल्न सक्नुहुनेछ 6:10। गलाती 6:10। यदि तपाईँले पाउनुभयो भने र जो जोसँग बाइबल छ तपाईँहरू पढ्न सक्नुहुन्छ, अब नहुनेहरूले चाहिँ यहाँ माथि हेरेर पढ्नुहोस्। हामी पढ्नेछौँ। यहाँ यस्तो लेखिएको छ, म पढिदिनेछु र तपाईँहरूले पनि मनमा नपढ्नुहोस् है त। गलाती 6:10। यसकारण मौका पाए अनुसार हामी सबै मानिसको भलाइ गर्दै जाउँ, विशेष गरी तिनीहरूको जो हाम्रो विश्वासका परिवार हुन्। हालेलुया। अनि यहाँ हामी देख्दछौँ कति कुराहरू चाहिँ हामीले मौका पाउँदाखेरि हामीले कामहरू सहायता गर्ने कुराहरूमा होइन, एकअर्कालाई सहयोग गर्ने कुराहरूमा हामीले गर्नुपर्छ भन्ने कुराहरू यहाँ बताउँदछ। र अर्को कुरा चाहिँ अघि मैले भने, कति कुराहरू चाहिँ आफूले चाहेको जस्तो गर्नु पाए हुन्थ्यो होइन, अझै मैले चाहेको यस्तो हो, यस्तो ठुलो यस्तो दिनु पाए हुन्थ्यो भन्ने प्रकारले गर्दा चाहिँ के हुन्छ भने उसले पाएको मौका चाहिँ गुमाउँछ। हाम्रो यस मण्डलीमा धेरैजना प्रभुको जनहरू थिए र उनीहरूले आफ्नो यहाँनिर बाचाहरू राखे, म यो चर्चलाई यो दिन्छु, यो गरिदिन्छु भनेर उनीहरूले भने, तर उनीहरूले गरेन, सकेन। तर हामीले कहिले पनि उनीहरूले तिमीले यो गर्यौ, गरेनौ, सकेनौ भनेर भन्यौँ न। तर उनीहरूलाई चाहिँ के भयो भने सानो कुराबाट होइन, एकैचोटि उनीहरूले चाहिँ ठुलो कुराहरू गर्न खोजे। बुझ्दै हुनुहुन्छ नि? आफ्नो इच्छामा, परमेश्वरको इच्छामा होइन, आफ्नो इच्छामा। त्यसैले उनीहरूले गर्न सकेनन् र उनीहरू आफै लाजले पर सरे। यहाँ मैले के भन्न खोजेको भने तपाईँहरूले पनि आफ्नो मौका, जुन भलाइ गर्ने मौका छ परमेश्वरले दिनुभएको, जुन परमेश्वरले, हामी वचनमा पनि देख्छौँ, यदि कसैलाई केही दिनु छ भने भोलि दिन्छु ल, भरे दिन्छु ल, पर्सि दिन्छु ल भनेर नभन, तिम्रो हातमा हुइन्जेल दिइहाल। हालेलुया। यो परमेश्वरले सिकाउनु भएको हामीलाई। अनि आज यहाँनिर छ, मौका पाए अनुसार, ए मैले चाहिँ यस्तो चाहेको, यस्तो भएपछि म यसरी दिन्छु भन्ने होइन, जे छ हामीले त्यो गरिहाल्नुपर्छ भन्ने कुरा चाहिँ हामीलाई पछि नपछुताउने प्रकारले हामीले गर्नुपर्छ भन्ने कुरा यहाँ छ है। अनि यहाँ चाहिँ अर्को के छ त, हामीले चाहिँ हरेक विश्वासी आफ्नो परिवार, विश्वासी जनहरूलाई चाहिँ उनीहरू कोही दुःखमा होला, कोही कष्टमा होला होइन, उनीहरूको लागि चाहिँ हेरचाह गर्नुपर्दछ भनेर चाहिँ यहाँ बताएको छ। अनि अघि मैले यहाँ सुन्दै थिएँ, शोभा बहिनी चर्चमा आउनुभएछ भने उहाँ चाहिँ एकदमै साह्रो टाउको दुखेर उहाँ चाहिँ आउनु सक्नु भएन अरे भनेर मैले सुनेँ। अनि यहाँ चाहिँ एकछिन हामी प्रार्थना गर्नेछौँ उसको लागि है त। अनि यहाँ हामी के देख्छौँ भने, म तपाईँहरूलाई अझै, प्रभु येशूले पनि त्यहाँको धेरै मानिसहरूको बिचमा प्रचार गर्दा दृष्टान्तबाट उहाँले बुझाउनुहुन्थ्यो भने आज म पनि तपाईँहरूलाई बिचमा फेरि ल्याउँदैछु। कहिलेकाहीँ वचन मात्र भन्दा खल्लो लाग्छ होला, आज किन भनेन नि कथा भनेर भन्नुहुन्छ होला है। आज म फेरि भन्छु है त। दुईजना साथी रहेछ, दुईजना साथी, अनि उनीहरू चाहिँ माछा मार्ने गए। अब सुन्नुहोस् है, यहाँ माछा मार्न जाँदाखेरि उनीहरू खोलामा मजाले एउटा अलिक टाढो टाढो बसेर उनीहरू माछा मार्न थाले। अनि माछा मार्न थालेपछि त्यो पहिलो साथीले चाहिँ मजाले माछा मारे, उसको माछा राख्ने भाँडा भरियो। अनि उसको अर्को साथीलाई यसो हेरेको त त्यो साथीले त माछा त मार्दैन रहेछ, मारेकै छैन रहेछ। अनि ऊ चाहिँ गयो, अनि ऊ गएर चाहिँ यसो हेरेछ, उसको साथीको भाँडा त खाली रहेछ होइन, माछै छैन रहेछ त्यहाँनिर। अनि त्यसपछि भनेछ त्यो दोस्रो साथीलाई चाहिँ भनेछ पहिलो साथीले, अरे साथी के हो, मेरो त भाँडा भरिसक्यो त, तिमीले त एउटा पनि माछा मारेको रहेन रहेछौ, लु म तिमीलाई सहायता गरिदिन्छु माछा मार्नलाई भनेर भन्यो। अनि उसले अह पर्दैन यार पर्दैन भनेर भनेछ साथीले चाहिँ, म आफै मार्छु, पर्दैन तिमीलाई मार्नु पर्दैन, तपाईँ अब मारिसक्यो भने लु गएर बस, बरु म आफै मार्छु माछा भनेछ। ल ठिकै छ नि त भनेर फेरि पर गएर चाहिँ उसले के गरेछ, गएर चाहिँ अनि मजाले ऊ बसेर हेरेछ, साथीले माछा मारेको हेरेछ। अनि त्यो साथीले माछा पर्दो रहेछ होइन, माछा फुत्तै निकाल्छ, ठुलो माछा परेछ। अनि फेरि त्यो साथीले के गरेछ, त्यो माछा फेरि निकालेर पानीमा फालिदिएछ। फेरि माछा मारेछ होइन, माछा मार्दा फेरि माछा पर्यो, फेरि निकालेछ, अलिक सानो परेछ, त्यसलाई पनि फुत्तै फालिदिएछ। अनि त्यो साथीलाई चाहिँ अचम्म लागेछ, त्यो पहिलो साथीलाई चाहिँ, के गरेकोले रात पनि पर्न लागिसक्यो, के गरे हो भनेर। अनि फेरि उठेर गएर सोधेछ, अरे साथी तिमीले त्यो यत्रो माछा पारिरहेछौ, मारिरहेछौ, किन फेरि पक्रिँदै तिमीले छोडेको त्यो माछा भनेर सोधेछ। अनि उसले भनेछ, त्यो दोस्रो साथीले के भनेछ भने, के गर्नु यार, यो माछा आँट्ने मेरो पेन अथवा कराई नै छैन त, मेरो कराई चाहिँ ठिक्कको यो माछा आँट्ने खालको मात्रै छ, त्यो कराई चाहिँ सानो छ, त्यही भएर म चाहिँ त्यो कराईमा ठ्याक्कै आँट्ने खालको माछा खोज्दैछु। हालेलुया। अनि ऊ त छक्क परेछ त्यो अर्को पहिलो साथी चाहिँ होइन। अनि पहिलो साथीले भनेछ, हट हेरेका कस्तो, तिम्रो दिमाग छैन, त्यो ठुलै माछा परे पनि त्यसलाई पिस पिस गरेर काटेर त्यो उसमा सानो कराईमा त्यो प्यानमा बनाउँदा भइहाल्छ नि भनेर भनेछ। अनि त्यो साथीले चाहिँ मिल्दैन मिल्दैन, मलाई चाहिँ मेरो ठ्याक्कै मेरो प्यानमै आँट्ने खालकै माछा चाहिन्छ, त्यसैले म त्यही माछा चाहिँ खोजिरहेको छु। बुझ्दै हुनुहुन्छ नि? मैले अघि नै भनिसकेँ, कहिलेकाहीँ हामीले पाएको मौकाहरू, कसैलाई सेवा दिने, भलाइ गर्ने कुराहरू अथवा आफूले पाएको कामहरूमा पनि के गर्छौँ, हामीले गुमाइरहेका हुन्छौँ। अन्तिममा त्यो कामहरू पनि हामीले पाउँदैनौँ अथवा त्यो भलाइ गर्ने मौका पनि हामी पाउँदैनौँ। बुझ्दै हुनुहुन्छ नि? मैले के गर्थेँ भने, मैले पास्टर बुवालाई पनि भनेको थिएँ अस्ति, मलाई पास्टर बुवाले पनि गाडीमा प्रश्न गर्नुभयो, के भनेको थिएँ भने मैले, हे प्रभु, म हिँड्दाखेरि मेरो अगाडि माग्ने मान्छेहरू हुन्छ नि, पैसा माग्ने, बुझ्दै हुनुहुन्छ नि, पैसा दिनुहोस् न, सहयोग गर्नुहोस् न भन्छ नि है, ती मानिसहरू मेरो अगाडि नपरोस्। यदि परिहाल्यो भने मेरो ब्यागमा या गोजीमा होस्, म तिनीहरूलाई दिन सकौँ, मलाई चाहिँ लाजमा चाहिँ नपार्नुहोस् प्रभु भनेर यसरी नै मैले प्रार्थना गरेको थिएँ। बुझ्दै हुनुहुन्छ नि? अनि साँच्ची नै कोही माग्नेहरू पर परबाट आउँथ्यो, तर मसँग नहुँदा कोही पनि मेरो नजिक आएन। जब मेरो नजिक आउँथ्यो, अनि मसँग भएको बेला ठ्याक्कै आउँथ्यो, म दिइहाल्थेँ। अनि पछि म पास्टर बुवाहरूसँग जाँदाखेरि कहाँ हो सङ्गति या कता गइरहेको बेलामा, अनि त्यसपछि उहाँले त्यो माग्ने आयो, फुच्चे केटाहरू आयो क्या माग्नलाई, गर्दै सिसायो क्या, उ गर्दै आयो, दिनुहोस् न गर्दै आयो है। अनि मैले ब्याग खोजेर अनि दिएँ, एउटालाई दिएँ, जति थियो मैले त्यसलाई दिएँ, सिद्धियो। अब एक दुई, कति 15 रुपियाँ कति मात्रै रह्यो, 50-60 कति रुपियाँ थियो मैले झिकेर दिइहालेँ। अनि 15 रुपियाँ चाहिँ राखेको थिएँ। त्यो 15 पनि होला, 5 रुपियाँ चाहिँ थियो होला। अनि त्यसपछि फेरि एकछिन अर्को आयो, अनि पास्टर बुवा हाँस्नुभयो, अब के गर्छौ है भन्नुभयो है। अनि मैले भने, तिमीले भनेको कुरा याद आयो मलाई भन्नुभयो। अनि मैले भने, मसँग यति नै छ भने म यति नै दिन्छु, ऊ त्यसमै सन्तुष्टि हुन्छ भनेर मैले चाहिँ के गरेँ भने, मैले मेरो मनमा चाहिँ त्यो सोचेको थिएँ। अनि मैले छ मसँग भनेर अनि फेरि मैले त्यो 5 रुपियाँ झिक्दाखेरि अनि पास्टर बुवा हाँस्नुभयो, ए रहेछ भन्नुभयो है। अनि उहाँले पनि फेरि पछि थपिदिनु भयो। हालेलुया। बुझ्दै हुनुहुन्छ नि? यहाँनिर चाहिँ भलाइ गर्ने कुराहरूमा हामी नचुकौँ। प्रभुको स्तुति होस्। तपाईँले पनि फेरि यसरी मैले जस्तै प्रार्थना गर्नुहोस् भनेको होइन नि, फेरि त्यो मेरो र प्रभुको कुरा हो नि फेरि, बुझ्दै हुनुहुन्छ नि? अनि फेरि हामी उसमा थियौँ, त्यो मेरो त्यो फुपूहरूलाई चाहिँ उनीहरूले प्रार्थना गर्ने भनेर उहाँहरूलाई जानुभयो मन्दिरमा। अनि उहाँहरूलाई हामी चाहिँ कुरिरहेको थियौँ, हामी मालाती म आमा थियौँ, अनि कुरिरहेको थियौँ यता र उता, हामी हिँड्दै अन्य भाषामा प्रार्थना गर्दै, अन्य भाषामा प्रार्थना गर्दै हिँडिरहेको थियौँ। अनि प्रभु मलाई चाहिँ एकदम दुःख लागिरहेको थियो त्यहाँको मान्छेहरू देखेर चाहिँ, मलाई त गुवा गुवा डाको छोडी छोडी रुनु मन लागेको थियो। अनि रोयो भने पनि सबैले मलाई त पग्ली भनेर त फेरि होइन त्यो मानसिक अस्पतालमा लगिदिएला भनेर त्यतापट्टि फेरि पिर होइन भन्नु भएन। अनि बाइबलले भन्छ सर्प चाहिँ चनाको ढुकुर चाहिँ सोझो हो भन्नुभएको छ होइन। अब त्यो पनि हुनु पर्यो। अनि म अन्य भाषामा प्रार्थना गर्न थालेँ, मलाई त एकदम त्यो डाक्को छोडी छोडी रुनु मन लागेको थियो। अनि त्यसपछि एउटा मान्छे आयो फेरि माग्नलाई है, मेरो त भोलि हस्पिटल जानु छ, चेकअप गर्नु छ भने। अनि मलाई त यस्तो सोचेँ होइन, यस्तो पशुपतिमा आएछ होइन, पशुपति मन्दिरतिर आएछ, यतातिर बाटोतिर आएछ, पसलतिर, अब ठिकै छ यिनीहरूले अब त्यहाँ त दिइहाल्यो होला त उनीहरूले होइन, त्यत्रो दियो होला सहयोग गरेर कति बेरले नपुगेको भन्ने जस्तो भयो। अनि हामीले भने, ए अरू ठाउँ गएर माग्नुहोस् भन्ने मैले चाहिँ होइन, मसँग थियो मैले दिइनँ उसलाई होइन। अनि फेरि उतापट्टि गएर बसेँ, पछि त्यो मान्छे कहाँ कहाँ पुगेर आयो, हामी यता प्रार्थना गर्दै हिँडिरहेको थियौँ। फेरि एकछिनमा आयो, बहिनी आएको है। अनि मैले जुन प्रार्थना प्रभुसँग गरेको थिएँ नि त्यो कुरा मैले बिर्सिसकेको थिएँ है, सुन्नु है यहाँनिर। अनि मैले गरेर टाउको हल्लाएँ, यसरी नै गरेर हल्लाइदिएँ। अनि त्यो मान्छे फनक्क फर्केर गयो। अनि पछि फेरि हामी प्रार्थना गर्दै म चाहिँ हिँडिरहेको थिएँ यताउता, लु गएर बस्छौँ भनेर हामी मजाले बसिरहेको थियौँ। अनि पछि पछि अनि फेरि फुपूहरू आउनुभयो कि भएन भनेर उठेर हामी जाँदै गर्दाखेरि फेरि आमा र म यसो उभिएको, फेरि आइपुगेछ बहिनी भनेर आएको छ है। अनि मलाई त्यति बेला चाहिँ याद आयो क्या, ठ्याक्कै याद आयो, यदि मसँग हुँदाखेरि मात्रै आओस् होइन, म उसलाई दिन सकौँ भन्ने आयो। त्यो झसङ्ग आयो त मेरो शरीर त एकदम झिरिरिरिरि भयो क्या। अनि मैले प्रभु येशू मलाई माफ गर्नुहोस् भने, मलाई क्षमा गर्नुहोस् भने। अनि त्यसपछि मैले ब्याग खोलेर उसलाई मैले दिन सकेँ। त्यसपछि त्यो मान्छे कता गयो मलाई थाहा पनि छैन। हालेलुया। अनि यहाँ मैले देखेको छु मौका पाए अनुसार हामीले भलाइ गर्नु छोड्नुहुन्न। सायद त्यहाँनिर मलाई परमेश्वरले केही सिकाउँदै हुनुहुन्थ्यो होला होइन। यहाँनिर चाहिँ हामीले मौका पाए, आज तपाईँ हाम्रो बिचमा जुन मौका तपाईँ र मलाई दिनुभएछ, प्रचार गर्ने मौका, सुसमाचार सुनाउने मौका होइन, यो दिइराख्नु भएको छ भने हामीले यो मौकालाई गुमाउनुहुन्न। हालेलुया। अब फेरि अर्को भन्छु ल कथा, को कोलाई सुन्नु मनपर्छ हौ? त्यो चाहिँ गवाई हो नि, फेरि कथा होइन, साँच्चीकै गवाई है, केही समय केही अगाडि वर्षको अगाडिको गवाई। मद्रासमा चाहिँ एउटा जवान केटा चाहिँ कलेज भर्ना भएछ। अनि कलेज भर्ना हुँदाखेरि चाहिँ त्यहाँ के भयो भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ अरू केटाहरू चाहिँ नयाँहरूको लागि चाहिँ उनीहरू नयाँहरू जति नयाँ आउँछ नि उनीहरूलाई चाहिँ ऱ्यागिङ गर्दछ, ऱ्यागिङ कि के भन्छ नि होइन, मलाई त भन्न आउँदैन, बुझ्नु होला है सबैजनाले, त्यस्तो गर्नु लाउँदो रहेछ। अनि त्यो नयाँ केटा जब त्यो कलेजमा आयो अनि उसलाई त्यो अरू केटाहरूले केटाकेटीहरू मिलेर उसलाई तिमी नयाँ हो भनेछ, हो भनेछ। यो साँच्चीको घटना म भन्दैछु है, मद्रासमा है, चेन्नईमा। अनि के भयो भन्दाखेरि चाहिँ अनि उसलाई चाहिँ के भनेछ, ल त्यसो भए तिमीले आज तिमीलाई चाहिँ ऱ्यागिङ गर्दैछौँ, अब तिमीले चाहिँ हामीले केही शब्द लेखेर दिन्छौँ, तिमीले चाहिँ ठुलो स्वरले भन्नुपर्ने हुनेछ।
भनेर भनेछ। अनि उनीहरूले चाहिँ हस् भनेछ उसले चाहिँ, अनि लेखेर दिएछ, ल यो पढेर ठुलो स्वरले भन भनेछ। अनि त्यो पढ्ने बित्तिकै ऊ त तर्सेछ क्या। अनि त्यसपछि उसले भनेछ, हेर्नुहोस् साथीहरू, मलाई माफ गर्नुहोस्, म यहाँ लेखेको शब्दहरू म पढ्न सक्दिनँ, म उच्चारण गर्न सक्दिनँ, म त्यो शब्द म भन्न सक्दिनँ भनेर चाहिँ भनेछ। किन भनेर सोधेछ अरूले, किन किन भन्न सक्दैन, भन भन्न छिटो भन भनेर भन्दाखेरि अनि उसले भनेछ, यहाँ त एकदमै डेन्जर डेन्जर फोहोर फोहोर कुराहरू लेख्नु भएको छ तपाईँहरूले, होइन, नराम्रो नराम्रो गाली लेख्नु भएको छ, त्यही भएर म यो शब्दहरू उच्चारण गर्न सक्दिनँ भनेर चाहिँ भन्यो उसले। अनि त्यसपछि त्यो साथीहरूले चाहिँ किन गर्दैनस्, किन गर्दैनस्, सबैले गरेछ हामीले गर्छ भन्दै उनीहरूले पनि मुख छाडा थालेछ। अनि उसले भनेछ त्यति बेला, हेर्नुहोस् म चाहिँ एक क्रिस्चियन हुँ, बुझ्दै हुनुहुन्छ नि, म चाहिँ क्रिस्चियन हुँ, त्यो भएको कारणले म क्रिस्चियन भएकोले म यस्तो शब्दहरू, नराम्रो शब्दहरू म बोल्न सक्दिनँ भनेछ। ए तँ क्रिस्चियन होस्, त्यसो भए तैँले स्याम्पू खानुपर्छ, स्याम्पू भनेर चाहिँ ले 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 भन्दै अनि स्याम्पू ल्याएछ। अनि उसले भनेछ, होस् हुन्छ, बरु म यो त्यो फोहोर शब्द बोल्नुभन्दा म स्याम्पू नै खानु तयार छु। बुझ्दै हुनुहुन्छ नि। अनि त्यो सबैले उसलाई चाहिँ मुख कस्तो गरी गरी त्यो स्याम्पू खुवाइदिएछ त्यो जवान केटालाई। अनि त्यसपछि त्यो खाएपछि सबैजना हाँस गर्दा उनीहरूलाई खुब रमाइलो लाग्यो उनीहरूलाई चाहिँ, होइन। अनि त्यसपछि त्यो केटो चाहिँ अनि पछि बाथरुममा गएर चाहिँ, टोइलेटमा गएर चाहिँ पुरा भोमिट गरेछ उसले। भोमिट गरेर अनि ऊ केही समयसम्म ऊ बिमार पनि भएछ ऊ। अनि बिमार भएर ऊ निको भइसकेपछि फेरि कलेज आयो। ऊ कलेज आइरहेको बेलामा जुन त्यो ऱ्यागिङ गर्ने केटाहरू थियो नि, ग्रुप केटाकेटीहरू, अनि जुन त पुरा चुरोट खाँदै ठुलो ठुलो गफ लडाइरहेको थियो अरे क्या। अनि ठ्याक्कै त्यो केटा आउने बित्तिकै, देख्ने बित्तिकै के गर्छ, त्यो चुरोटहरू चाहिँ मारेर उनीहरूले लुकाउनु थालेछ। बुझ्दै हुनुहुन्छ नि। अनि जो जो त्यो फोहोर कुरा बोल्थे नि, त्यो फोहोर बोल्ने केटाहरू मुख चुप्प भएछ नि, चुप्प भएर उसलाई आदर गर्नु, हेलो गुड मर्निङ भन्नु थालेछ। बुझ्दै हुनुहुन्छ। उसले चाहिँ त्यहाँ के देख्छौँ हामीले भन्दा, उसले चाहिँ त्यो फोहोर कुराहरू बोल्ने कुराहरूमा उसले सम्झौता गरेन। यदि तैँले यो फोहोर कुरा बोलिस् भने, होइन, तँ हाम्रो साथी हुन्छस्, तँलाई यस्तो हुन्छ उस्तो हुन्छ भनेको थियो होला उसलाई धेरै कुराहरू, तर उसले त्यो सबै कुराहरूलाई के गर्यो, इन्कार गर्यो। उसले त्यो उनीहरूसँग सम्झौता गरेन। बुझ्दै हुनुहुन्छ नि। मौकापछि हामी सम्झौतामा आइरहेको छौँ है त। बुझाउनुको लागि मैले यो कथा सुरु गरेको, यो गवाई। अनि त्यो केटाको नाम चाहिँ हो, त्यो जवान भाइको नाम चाहिँ हो सिरियल है, मद्रासको त्यो सिरियल, उसको नाम चाहिँ सिरियल हो। अनि उसले चाहिँ यति धेरै आदर पायो त्यो व्यक्तिहरूद्वारा, अनि त्यो क्रिस्चियनद्वारा चाहिँ उनीहरूले चाहिँ अरूहरूलाई चाहिँ गर्थ्यो होला, तर ऱ्यागिङ गर्थ्यो, ऱ्यागिङ कि के भन्छ गर्थ्यो होला, तर जब उसलाई देखेपछि चाहिँ त जा जा गइहाल भनेर पठाइदिन्थ्यो अरे के। बुझ्दै हुनुहुन्छ नि। आज तपाईँ र म हामी क्रिस्चियनहरू कस्ता छौँ? मानिसहरूको बिचमा, समाजको बिचमा, साथीभाइको बिचमा कस्ता खालका क्रिस्चियन छौँ? उनीहरूसँगै सम्झौतामा हामी गाँसिरहेका छौँ कि ख्रिस्टसँगको सम्झौतामा छौँ? हामी तपाईँ हामी आफैले जाँच्नु पर्दछ। बुझ्दै हुनुहुन्छ नि। हालेलुया। कति कुराहरू चाहिँ यस्तो हुन्छ, हामी प्रभुमा आउनुभन्दा सांसारिक कुराहरूमा थियौँ, हो कि होइन त? हो नि होइन? सबैजना आफ्नो आफ्नो गवाई छ यहाँनिर, हामी कस्तो थियौँ भनेर। फेरि पनि प्रभु येशूमा आएर अघि हामीले गीत गायौँ, येशू पार्दछन् होइन, स्वतन्त्र भन्ने गीत गायौँ, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र भनेर गीत गायौँ। स्वतन्त्र मात्र होइन, पुरा स्वतन्त्र उहाँले हामीलाई पार्नुभएको छ। फेरि पनि हामी त्यो स्वतन्त्र पायौँ भन्दैमा संसारसँग सम्झौता पो गरिरहेका छौँ कि? हामी आफूले आफूलाई जाँचौँ। कसैले तपाईँलाई संसारको मान्छेले होइन, गर्लफ्रेन्ड होला, बोयफ्रेन्ड होला, नन क्रिस्चियनहरू कतै सम्झौतामा पो हुनुहुन्छ कि? हामी होसियारी हुनुपर्छ यस्तो कुराहरूमा। मैले एकजना बहिनीलाई भनेको थिएँ, साँच्चीको घटना है यो पनि गवाई। उहाँलाई के भनेको थिएँ भने, ऊ लिड पनि गर्थ्यो चर्चमा, लिड पनि गर्थ्यो उसले। अनि उसले मलाई सोधेको थियो, हामीले नन क्रिस्चियन केटाहरूसँग बिहे गर्नुहुन्छ कि हुँदैन? अनि उनीहरूलाई भनेको थिएँ हुँदैन, पुरै हुँदै हुँदैन। बाइबलमा हामी देख्छौँ परमेश्वरले यति धेरै छ, राजा सुलेमान धरीले पनि नन क्रिस्चियन केटी बिहे गरेको छ, राजाको छोरी होइन, मिश्र देशको थुप्रै उपपत्नीहरू ल्याएको छ, पत्नीहरू ल्याएको छ, थुप्रो छ। तर अन्तिममा उसको जीवन के भयो र उसको पुस्ता, चौथो पुस्तासम्म के भयो भनेर हामी देख्दछौँ। त्यहाँनिर हामी देख्छौँ श्राप परेको हामी देख्दछौँ। आज तपाईँ हामी पनि त्यस्तै श्रापमा पर्ने हो कि? हामी होसियार हुनुपर्दछ। मैले उसलाई हुँदैन भने, किन भन्दाखेरि परमेश्वरमा तिमी त्योसँग गरौला, यदि कसैलाई थाहा नभएर त पहिला उनीहरू गर्छ, पछि प्रभुलाई पाउँछ नि त होइन। तर थाहा भए भई गर्नेहरूको चाहिँ अन्तिममा नतिजा चाहिँ खराबै हुँदो रहेछ भन्ने कुरा मैले थाहा पाएको। अनि उसले थाहा भए भई ऊ पछि नन क्रिस्चियनसँगै बिहे गर्यो। उनीहरूको सुखी जीवन थियो। टन्न ती नन क्रिस्चियन केटाले सुन चाँदीले पनि भरिदिएको थियो। तर केही वर्षपछिदेखि उसको जीवन लाथाङ लिथिङ भयो। बुझ्दै हुनुहुन्छ नि? न त्यहाँ प्रार्थना गर्दा लाग्यो न केही, एकदमै खतम, त्यो परिवार खतम भएर गयो। परमेश्वरले चाहिँ आफ्नो छोराछोरीहरू नष्ट भएर गएको देख्न चाहनुहुन्न, यस्तो होस् भनेर चाहनुहुन्न, आफ्नो छोराछोरीहरू खुसी भएको देख्न चाहनुहुन्छ। त्यसैले तपाईँ हामी कस्तोसँग सम्झौता गर्दैछौँ? तपाईँहरू आफ्नो आफ्नो कामहरूमा हुनुहुन्छ होइन, स्कुलमा कलेजमा पढ्नुहुन्छ, साथीहरूले कतै ओ साथी जब डिस्कोमा भन्दाखेरि ए हो र त त नाच न क्रिस्चियन होस् केही नगरे पनि हिँड्न, त्यताको सम्झौतामा हुन्छ, ए हो त नि हुन्छ नि, गयो हेरौँ न त बस्दैमा के हुन्छ र, ठिक छ बस्यो। ओ साथी अलिकति पिन साथी यार क्या यसले त होस सोस हराउँछ, सबै दुःख सुख बिर्सिन्छ, खाइँदैन अलिकति टक भन्न होइन, है नखाने नखाने खाना खा, अनि ल ठिक छ त हो त भनेर त्यताको सम्झौतामा हुनुहुन्छ कि? त्यस्तो साथीहरूको बिचमा पनि तपाईँ म एक क्रिस्चियन हो भन्ने कुरा तपाईँहरूले बिर्सिनु हुँदैन। हालेलुया। अब हामी एउटा पद हेर्नेछौँ। पहिलो दोस्रो कोरिन्थीलाई तपाईँहरूले निकाल्न सक्नुहुनेछ। दोस्रो कोरिन्थी 6:14, दोस्रो कोरिन्थी 6:14। यहाँ यस्तो लेखेको छ, तपाईँले पनि पढ्न सक्नुहुनेछ। अविश्वासीहरूसँग एउटै जुवामा ननारियौ। म पहिला यो वचनलाई पढ्दाखेरि बुझ्दिनँ थिएँ के भनेको होला। गोरु जोतेको त याद आउँथ्यो होइन, झापातिर एकदम गोरु जोत्छ धान रोप्ने टाइममा पनि, पूर्वतिर पनि होइन, अनि के भनेको होला भनेर सोच्ने गर्थेँ। अनि पछि यस्तो याद गर्दा साँच्चै गोरु जोत्दै जोत्दै गर्दा पछाडि यदि हामी फर्केर गफ गर्न थाल्यो भने हाम्रो मेलो हुँदो रहेछ। अनि त्यो जुन त्यो फाली हुन्छ नि, त्यसले चाहिँ फाली भन्छ होइन त्यो चुच्चोलाई, त्यसले चाहिँ खुट्टामा, गोरुको खुट्टामा लागेर चोट लाग्ने सम्भव हुँदो रहेछ। त्यही भएर चाहिँ हामीले चाहिँ एकदम मेलो हेरेर चाहिँ त्यो गोरु जोत्नु पर्दो रहेछ। अनि यहाँ हुनसक्छ त्यो समयमा होइन, त्यहाँ त्यो ठाउँमा पनि गोरुहरू जोत्ने काम गर्थ्यो होला। त्यही भएर चाहिँ यसरी उदाहरण दिनुभएको छ। आज तपाईँ हाम्रो बिचमा चाहिँ गोरु त छैन, हातमा के छ? मोबाइल। हालेलुया। गोरुको बदली मोबाइल, गोरु जोत्नु हुँदैन मोबाइल होइन, उठेपछिको मोबाइल बेलुकासम्म। यही कुरामा हामी त्यसमै मात्रै लिमिट भइरहेछौँ कि होइन, त्यसमै मात्रै लागिरहेको छौँ कि? मैले पहिला पनि भन्ने गरेको थिएँ, गेम खेल्नुहोस्, हेर्नुहोस्, मनोरञ्जन हेर्नुहोस्, एकछिन हाँस्नुहोस्, तर त्यहाँनिर राम्रो कुराहरू पनि छ, परमेश्वरको वचनहरू छ, परमेश्वरको क्रिस्चियन फिल्महरू छ होइन, यस्तोहरू पनि हेर्नुहोस्। त्यहाँ पद कसरी कण्ठ गर्ने भन्ने सिकाएको छ, बच्चादेखि लिएर बुढोसम्मका लागि छ। ती कुराहरू पनि हामी हेर्न सक्छौँ होइन। यी कुराहरूमा हामी होसियार हुनुपर्छ रहेछ भनेर चाहिँ यहाँ बताएको मैले चाहिँ अनुभव र तपाईँहरूलाई पनि भनिरहेको थिएँ। अनि यहाँ के छ भने अर्को कुरा चाहिँ, किनकि धर्म र अधर्मको के समझदारी हुन्छ, अथवा अँधेरोसँग उज्यालोको के सम्झौता होइन, सहभागिता। तपाईँले बुझिसक्नुभयो, अहिले यो उज्यालो छ, यहाँ अँधेरो छ त छैन नि, तर यो बत्तीलाई मार्यो भने पनि के हुन्छ, यहाँ उज्यालो नै हुन्छ, किनकि अहिले दिन हो होइन त, उज्यालो नै हुन्छ। तर रातिको समयमा तपाईँले हेर्नुहोस्, तपाईँ राति अँध्यारोमा बस्नुहोस्, अँध्यारो तपाईँले त्यति बेला बत्ती बाल्नुहोस् त, त्यो अँध्यारो गायब हो कि होइन त? गायब हुन्छ। दिउँसोमा त कसै कसैको कोठाहरू त अँध्यारो होला, हुनसक्छ, त त्यहाँ बत्ती बाल्नुपर्ने पनि हुन्छ। तर यहाँनिर हामी देख्छौँ उज्यालोसँग अँधेरोको के सरोकार, होइन? अँधेरोसँग उज्यालोको के सरोकार? हामी क्रिस्चियनहरूको नन क्रिस्चियनहरूसँग के सरोकार हो? हामीले उनीहरूलाई चाहिँ प्रभुको बारेमा सिकाउनु पर्दछ। हालेलुया। अनि हामीले याद गर्नुपर्छ, जुन मौका परमेश्वरले हामीलाई दिनुभएको छ भने त्यो कुरालाई हामीले लिनुपर्छ र हामीले चाहिँ संसारको कुराहरूसँग, पाएको कुराहरूसँग हामीले धेरै सम्झौता चाहिँ गर्नु हुँदैन। यदि मैले उसँग सम्झौता गरेँ भने म फस्छु, म चाहिँ फसेँ है भनेर थाहा पाउनुपर्छ। किनभने दुष्टलाई, अन्धकारको त्यो दुष्ट शक्ति, त्यसलाई एकदम राम्ररी थाहा छ परमेश्वरको छोराछोरीलाई कसरी फसाउनुपर्छ, कसरी परमेश्वरदेखि टाढो लैजानुपर्छ भन्ने कुरा उसलाई राम्ररी थाहा छ। त्यसैले हामी एकदम होसियार हुनुपर्छ। हामी खाँदा, लाउँदा, बस्दा, सुत्दा, बाहिर हिँड्दा, बोली वचनहरूमा हामी होसियार हुनुपर्दछ। त्यति बेला भन्नु सक्नुपर्छ कि पवित्र आत्मा मसँग हुनुहोस्, मलाई सहायता गर्नुहोस् भन्नुपर्छ हामीले। किनभने प्रभु येशू ख्रीष्टले भन्नुभयो, जब म माथि जानेछु अनि मेरो पिताले ती आत्मा पठाउनुहुन्छ, अनि त्यो आत्मा चाहिँ पवित्र आत्मा हो। जब तिमीहरू माथि आइपर्छ अनि तिमीहरूले चाहिँ के पाउनेछौ? शक्ति पाउनेछौ। उहाँ चाहिँ को हुनुहुन्छ? सल्लाहकार हुनुहुन्छ। हालेलुया, हालेलुया। आज हामी पवित्र आत्मासँग सल्लाह नमागेर हाम्रो आफ्नै सल्लाहमा हामी हिँडिरहेका हुन्छौँ। हेर्नुहोस् त, क्रिस्चियनहरूलाई, प्रभुको जनहरूलाई परमेश्वरले सल्लाहकार दिनुभएको छ, पवित्र आत्मा। उहाँले सबै कुरा जान्नुहुन्छ, दृश्य अदृश्य सबै कुरा उहाँलाई थाहा छ। आज हामी देख्छौँ, हाम्रो नेपाल देशमा देख्छौँ होइन, सबै मन्त्रीहरू, अधिकारीहरू, उहाँ उच्च पदमा भएकोहरूको पनि सल्लाहकारहरू हुन्छ। थाहा छ कि छैन? सबैलाई थाहा हुनुपर्छ, थाहा छ है। सल्लाहकार हुन्छ, के गर्ने कसो गर्ने उहाँले सल्लाह दिन्छ। क्रिस्चियनिटीमा पनि सल्लाहकार हुन्छ, त्यहाँ पनि सल्लाहकार हुन्छ। आज तपाईँ परमेश्वरसँग सल्लाह गर्नुहोस्। कामहरू गर्दा, आफ्नो होइन कामहरूमा, आफ्नो पढाइहरूमा, तपाईँ बाहिरभित्र गर्दा पनि तपाईँ परमेश्वरसँग हुनुहोस् र परमेश्वरको प्रशंसा गर्न नबिर्सिनुहोस्। अघि हामीले वचन सुन्दै थियौँ, पढ्दै थियौँ कि त्यहाँनिर अन्तिममा लेखेको थियो, परमप्रभुको प्रशंसा गर। तपाईँलाई प्रार्थना गर्नु आउँदैन भने पवित्र आत्माले हामीलाई प्रार्थना गर्नु सिकाउँदछ। परमेश्वरको प्रशंसा गर्नुहोस् भनेर भन्नुहोस्। अनि यहाँनिर हामी के देख्छौँ भने जति हामी परमेश्वरको प्रशंसा गर्छौँ, हामी खालि माग्ने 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 गर्छौँ। तपाईँले पसलमा गएर 10 रुपियाँको अन्डा देऊ न भन्दा दिन्छ तपाईँलाई? दिन्छ, पाउनुहुन्छ? चाउचाउ देऊ न भन्दा दिन्छ? दिँदैन। त्यसको पनि 20 रुपियाँ लाग्छ होइन? तर आज हामी के गर्छौँ भने परमेश्वरलाई 10-20 रुपियाँ भेटी चढाउँछौँ अनि ठुलो ठुलो कुराहरू माग्छौँ। तपाईँ जानुहोस् त ठुलो मार्केटहरूमा, लुगाफाटा किन्ने कुरादेखि लिएर सबै कुरा तपाईँले त्यहाँ 4-5 रुपियाँको पाउनुहुन्छ। ठुलो कुराहरू ल्याउनुहोस् अनि त्यसलाई 4-5 रुपियाँमा दिनुहोस् भन्दा दिन्छ? दिँदैन। आज हामी परमेश्वरको अगाडि जाउँ। परमेश्वरले हामीलाई हाम्रो रुपियाँ पैसा भन्दा पनि हाम्रो उहाँले के माग्नुभएको छ? हृदय। तिम्रो हृदय कस्तो छ? मलाई दिन सक्छौ कि सक्दैनौ? आज त्यो व्यक्तिले जुन त्यो होइन सिरियलले दियो, त्यो भाइ, त्यो सिरियल भाइले दियो, म एक क्रिस्चियन हुँ, बरु म ख्रिस्टको लागि के गर्न सक्छु? शराब पनि पिउन सक्छु। उसले शराब पनि खाइदियो उसले। अनि हामी परमेश्वरलाई कहिलेकाहीँ धन्यवाद दिन बिर्सिरहेको छौँ। सुख पायो भने मात्रै, आशिष पायो भने मात्रै, ओ प्रभु तपाईँलाई धन्यवाद, मैले यस्तै खोजेको थिएँ, चाहेको थिएँ, तपाईँलाई धन्यवाद, मेरो प्रार्थनाको उत्तर भयो भनेर हामी खुसी हुन्छौँ। तर जब हामी प्रार्थना गर्छौँ, उत्तर पाउँदैन, दुखित हुन्छौँ। ए मेरो प्रार्थना सुनेन, मैले कति उपवास बसेर पनि प्रभुले सुनेन, हामी यस्तो भनिरहेका हुन्छौँ। अनि येशू ख्रिस्टले भन्नुहुन्छ, धन्य हो तिनीहरू जसले मदेखि चित्त दुखाउँदैन अथवा बाधा पाउँदैन। हालेलुया। कहिले हामी परमेश्वरसँग चित्त दुखाइरहेको छौँ? साँच्चै भन्नुपर्दा परमेश्वरसँग चित्त दुखाउने कुनै कारण पनि छैन, तर हामी नजानेको कारणले। हामी प्रार्थना गरौँ कि परमेश्वरले दिनुभएको मौकालाई हामी एकदमै होसियार साथ पालन गरौँ। उहाँले जुन येशूसँग परमेश्वर पिताले होइन, परमेश्वर पितादेखि हामी टाढा भएका थियौँ एक समयमा, तर येशू ख्रिस्टले के गर्नुभयो? उहाँले आफ्नो रगत क्रुसमा बगाएर कोर्राको चोटहरूद्वारा चाहिँ होइन त्यो पापसँग, हाम्रो पापसँग सम्झौता गरेर हामीलाई धार्मिकतामा सार्नुभयो। हालेलुया। त्यो कुरालाई तपाईँले बिर्सिनुहुन्न। अघि हामीले गीत गाइरहेका थियौँ, उहाँ चाहिँ स्वर्गबाट यस पृथ्वीमा आउनुभयो अनि हाम्रो लागि दुःख सहनुभयो, हाम्रो लागि मर्नुभयो। अनि उहाँ चाहिँ मरेको मरेकै हुनु भएन, उहाँ चाहिँ कहाँ जानुभयो? स्वर्ग जानुभयो। अनि एक दिन फेरि उहाँ आउनुहुनेछ। हालेलुया। प्रभुलाई महिमा होस्। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। तपाईँले धेरै बुझिसक्नुभयो भन्ने म विश्वास गर्छु। र म के भन्न चाहन्छु भने फेरि पनि येशू ख्रीष्ट चाहिँ मेरो लागि, हाम्रो लागि, हामी सबैको लागि आउनुभएको हो। उहाँले दिनुभएको मौका होइन, एकअर्कालाई भलाइ गर्ने कुराहरूमा अनि उहाँले उहाँसँग जुन परमेश्वरसँग जोड्नुभएको सम्झौतालाई हामीले नबिर्सौँ। हामी एक दुई पैसामा हामी ती संसारको कुराहरूमा सम्झौता नराखौँ। हालेलुया। अनि हामी प्रार्थना गरौँ कि परमेश्वरले चाहिँ हामीलाई उहाँको पवित्र आत्माले चाहिँ हामीलाई डोराउनु भएको होस्। आमेन, आमेन।